तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एकाबिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, "गुरुज्यू, यो स्त्री व्यभिचारीको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको विषयमा बारेमा के भन्नुहुन्छ?" तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो गरे भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधी नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, "तिमीहरूमा जो पाप रहित छ, त्यसैले यस स्त्रीलाई ढुङ्गाले हानोस्।" अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर एक र येशू गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, "ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन?" येशूले दिएन। त्यसले भनी, "प्रभु, कसैले दिएन।" येशूले भन्नुभयो, "म पनि तिमीलाई दण्ड दिन्न। जाऊ अनि फेरि पाप नगर।"
एकदम धन्यवाद छ हाम्रो भाइलाई। आज चाहिँ हाम्रो बाइबल सेमिनारको अन्तिम दिन होइन, अन्तिम दिन। 3 दिन कसरी कट्यो जस्तो लागिरहेछ मलाई पनि। हिजो अस्तिको दिन र आजको दिन मलाई त सकेको छैन जस्तो पनि फिल भइरहेछ, अझै पनि छ छन त। तर टाइमहरू हेर्दाखेरि एकदमै क्या स्पिडली कुदिरहेको कुराहरू देख्दछु यहाँ वास्तवमा भन्यो भने। र नचिन्ने साथीहरूलाई मेरो इन्टरभ्यू पनि दिन्छु, मेरो दाजुभाइ दिँदा। मेरो नाम चाहिँ गोपाल तामाङ है, म 22 वर्षको भएँ। इन्टु है, फेरि तपाईँले याद गर्नुहोला, 22 गुणा गर्नुहोला, म 22 वर्ष भएको छु होइन। मेरो एकलौटी एउटा श्रीमती छ अनि मेरो छोरी छ है। त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नुहोला, फेरि पनि दाजुभाइ दिदीहरूले पत्याउनु होला। त्यो भएको कारणले म 22 वर्ष भएँ अहिलेसम्म। हजुरहरू कतिजना हुनुभयो होइन, त्यो भएको कारणले हो। आज मेरो अगाडि श्रीमती पनि आएको भएर के भनौँ के भनौँ भइरहेको थियो। त्यस खुसी लाग्छ, किनभने सबैको फ्यामिलीसँगै भयो भने एकदमै खुसी हुन्छ नि वास्तवमा, होइन र? हो नि, सबैजनाको आफ्नो श्रीमान श्रीमती अथवा इभन सबैजना फ्यामिली एकचोटि परमेश्वरको वचनहरू सुन्नु पाउँदा धेरै खुसी हुन्छ वास्तवमा भन्यो भने। म मात्र होइन, हजुर हामी सबैजना खुसी हुन्छौँ नि होइन, त्यस्तै हो। र आजको दिन हजुरहरूलाई मैले आज हिजो अस्तिदेखि लगातार के बोल्ने होला भन्ने कुराहरू पनि धेरै मनमा थियो वचनमा, किनभने यो समयमा अब हाम्रो बाइबल गोष्ठी छ, अनि बाइबल गोष्ठीमा के भन्ने त्यस्तो मनहरू पनि धेरै थियो वास्तवमा। किनकि अब वचन भनेको अनुग्रहद्वारा बोल्ने हो। आज आफ्नो दिमागबाट बोल्ने हो भने केही पनि सक्दैन। हेर्नुहोस् है, दिमागबाट बोल्ने हो भनेदेखि मैले जे पनि भनिदिन्थेँ होला। आज दिमागले काम गर्नुभन्दा परमेश्वरको अनुग्रहमा चाहिँ बोल्नुपर्ने अवस्था छ अहिले। प्रायः अब पहिला पहिला हामी बाइबल कलेज पढ्दाखेरि दिमागबाट बोल्थ्यौँ, ल आजको बिहानको च्याप्टर, दिउँसोको च्याप्टर मलाई त्यही नै हुन्थ्यो वचन भन्नलाई, त्यस्तो मनहरू पनि म्याक्सिमम् हुन्थ्यो पहिला। किनभनेदेखि अब साथीसँग रिस उठिरहेको हुन्थ्यो अनि कोहीसँग चित्त नबुझिरहेको हुन्थ्यो, अनि त्यो वचन लिएर ड्याम ड्याम लाएर हान्नु थियो साथीलाई पहिला बाइबल कलेज पढ्दाखेरि। त्यो जब दिन र अहिलेको दिन, जब मैले उद्धार पाएँ 2017मा मैले उद्धार पाएँ, 2017मा म क्रिस्चियन भएको लगभग 2064 सालमा हो। मैले हिजो अस्ति पनि भनेँ हजुरलाई, 64 सालमा म क्रिस्चियन भएको। त्यसपछि लाएर क्रिस्चियन हुँदै जाँदाखेरि पनि मैले उद्धार राम्रोसँगले पाउनु पनि पाएको थिइनँ। बाइबल कलेजहरू पढेर छोडियो पनि, कतिचोटि छोडियो पनि, अनि अब क्रिस्चियन पनि छोडिदिन्छु भनेर मनहरू पनि थियो धेरै वास्तवमा। माफी चाहेँ। यसरी क्रिस्चियनको जिन्दगी बिताउँदै गर्दाखेरि मैले धेरै मनहरूमा पनि एकदमै गर्थेँ। आज किनकि म पाप गरे तापनि म ठिक छु, म एकदम ठिक छु। जब म पाप गर्न चाहदिनँ भने पनि मेरो मनबाट पाप भइरहेको हुन्थ्यो। म चाहदिनँ, कोसिस गर्दा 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 कोसिसको जिन्दगी कहिले पनि सकिएन। आज गर्दिनँ भन्यो भोलि भइहाल्छ, आज गर्दिनँ भन्यो भोलि भइहाल्छ, होइन? आज मैले तपाईँहरूलाई यूहन्ना 8को व्यभिचारिणी स्त्रीको बारेमा तपाईँहरूलाई मैले आज यो आयो, किनकि मैले उद्धार पाएको वचन पनि यही हो, व्यभिचारिणी स्त्री। इन्डियाबाट हाम्रो पास्टर आउनुभएको थियो, उदयराज पौडेल, इन्डियामा हुनुहुन्छ, उहाँले उहाँ सेवकाई गर्नुहुन्छ। 2017 साल हाम्रो बालकुमार सर र म सँगै सँगसँगै थियो होला त्यतिखेर।
अनि मैले चाहिँ एक वर्षपछि उद्धार पाउँदाखेरि यो कुराहरू अहिले सम्झना आउँछ व्यभिचारिणी स्त्रीको बारेमा भन्दाखेरि। जस्तै अब अहिले तपाईँहरूले यहाँ हेर्नुहुन्छ नि, शास्त्री र फारसीहरूले एउटा व्यभिचारिणी स्त्रीलाई समातेर ल्याएको थियो होइन। त्यो एउटा ऊ देखाइदिनु एकचोटि मेरो भाइ, जो व्यभिचारिणी स्त्रीलाई समातेर, किनकि उनीहरूले एउटा के त परीक्षा गर्नको निम्ति येशू ख्रीष्टको निम्ति अगाडि। आज हामीले व्यवस्थामा हेर्ने हो भनेदेखि के त जो मान्छेले पाप गरेको हुन्छ, व्यभिचार गरेको हुन्छ, उनीहरूलाई के त ढुङ्गाले हानेर मार्नु होइन, ढुङ्गाले हानेर मार्नु भनेर एउटा लिएर आएको थियो वास्तवमा। हेर्नुहोस् है, यहाँ पनि दुई पार्ट छ, एउटा व्यभिचारिणी स्त्री छ र एउटा शास्त्री फारसी छ, दुईवटा। सही देखाउँदैन पर्छ। दुई पार्ट छ, एउटा व्यभिचारमा पक्रेर ल्याएको एउटा केटी छ भने अर्को के छ, सदुकी फारसीहरू जो हेर्नुहोस् तपाईँहरूले त्यहाँबाटै हेर्न सक्नुहुन्छ हो। सदुकी फारसीहरूले के त व्यभिचारमा गरेर ल्याएको, पक्रेर ल्याएको एउटा केटी छ होइन। आज त्यो केटीको पार्टमा हेर्दा र केटीको पार्टमा एकचोटि हेर्नुहोस् र सदुकी फारसी कसरी, किनकि सदुकी फारसी भनेको त्यो बेलामा पुरानो करारमा हेर्दा उनीहरू के त पुजारी, एउटा पुजारी होइन, एउटा जस्तै मानव मण्डलीको एउटा अगुवा ठुलै त्यो मान्थ्यो नि त्यतिखेर त। शास्त्री फारसी भनेपछि त ओ मान्छेहरू त्यत्रो लबेदा लगाएर कपाल पुरा टाउको गरेर, तपाईँले प्यासन अफ the Christ पनि हेर्नुभयो होला, प्यासन अफ the क्राइस्टमा पनि देखाउँछ नि, टक्क लगाएर खतरा ड्रेस लगाएर। हाम्रो यहीँ कान्टाटान हेर्दाखेरि हाम्रो कान्टाटामा हेर्नुहोस्, यहाँ हाम्रो कान्टाटा बनाउँदाखेरि हाम्रो यहाँनिर भाइ बहिनीहरूले कस्तो मजाले ड्रेस बनाउँछ होइन, उनीहरूको सान छुट्टै हुन्छ, यस्तो कपडा लगाएर टाउकोमा टक्क लगाएर आएपछि बाफरे सदुकी फारसी होइन, उनीहरूलाई हजुर नमस्ते ज्यू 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 गरे जस्तै हुन्थ्यो नि त्यतिखेर। अब किनकि येशू ख्रीष्टलाई उनीहरूले के त अगमवक्ता नै सोच्दैन थियो, एक किसिमले हेर्ने हो भनेदेखि अगमवक्ता सोच्दैन थियो, किनकि एउटा ढोङ्गी यस्तो थियो नि। सदुकी फारसीको त्यो छ र अर्को पार्टमा हेर्दा व्यभिचारिणी स्त्री थियो। गाह्रो छ नि। आज मेरो जीवनमा नि मैले उद्धार पाउनुभन्दा अगाडि मैले अस्ति पनि हजुरहरूलाई गवाई भने, मेरो श्रीमती कुवेतमा थियो त्यतिखेर। कुवेतमा हुँदाखेरि अनि हाम्रो धेरै झगडा पर्थ्यो। अनि अब हुन्छ नि त्यस्तै, उद्धार पाए तापनि, उसले उद्धार पाएको थिएन, मैले उद्धार पाए तापनि, अनि त यस्तो म यस्तो, म यस्तो त यस्तो भन्दाखेरि यो कुराहरूले गर्दाखेरि उदासीता हुन्थ्यो त्यतिखेर पनि। अनि हामी छुट्ने भन्ने कुराहरू पनि धेरै थियो वास्तवमा त्यतिखेर। अनि म यहाँ गुड न्युज चर्चमा आए तापनि पास्टरले भने तापनि मैले त्यतिसम्म केयर गर्दैन थिएँ मनमा। अनि एक दिन यस्तै छलफल गर्दाखेरि हाम्रो उदय पास्टर इन्डियाबाट आउनुभएको थियो। अनि इन्डियाबाट आउँदाखेरि अनि उहाँसँग छलफल पनि गरेको थिएँ मैले। छलफल गर्दाखेरि अनि मैले यस्तो यस्तो कुराहरू सबै उहाँसँग भन्दा उहाँले के भन्नुभयो भने, आज व्यभिचारिणी स्त्री मलाई यहाँ उहाँले यूहन्ना 8को पार्टबाट मलाई पढाउनु भयो। आज तपाईँले तपाईँको श्रीमतीलाई नराम्रो भन्नुहुन्छ भने तपाईँ कुन चाहिँ तरिकाको कस्तो खालको मान्छे हो तपाईँ, यसरी भन्नुभएको थियो मलाई। अनि एक किसिमले मनमा त्यो पनि फिल भयो, व्यभिचारिणी स्त्री छ र जस्तै मैले मेरो श्रीमतीलाई नराम्रो ब्लेम लगाउँछु, तिमी यस्तो त यस्तो त यस्तो त यस्तो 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 भन्दाखेरि आज उसलाई हेर्ने मेरो नजर त्यो छ भनेदेखि म चाहिँ कुन तरिकाको मान्छे हो भनेर यसरी हाम्रो पास्टरले यसरी मलाई भनिदिनु हुँदाखेरि त्यो मनबाट मलाई खुसी पनि आएको थियो। ओहो, त्यसपछि हाम्रो अहिले पुष्प डिकन हुनुहुन्छ, उहाँले भन्नुभएको थियो कि आज त गोपाल ब्रदर तपाईँको, त्यतिखेर हामी ब्रदर थियौँ, ब्रदर तपाईँको स्माइलिङ त एकदमै राम्रो छ नि आज त भने, किनकि खुसी भयो नि, मैले छर्लङ्ग भयो नि, किनकि त्यो मसँग धार्मिकता थियो, म मात्रै ठिक छु है, ऊ चाहिँ कोही पनि ठिक छैन, यहाँ भएको कोही पनि ठिक छैन है, म मात्र ठिक छु, मैले परमेश्वरमा बसेको छु, मैले प्रार्थना गरेको छु, म चर्च गएको छु। जबकि म चर्च छोडेर फेरि बिस्तारै बिस्तारै समथिङ आएको थिएँ त्यो टाइममा, तर पनि के त मेरो धार्मिकता बोकेर म ठिक छु, म ठिक छु, म ठिक छु, ऊ ठिक छैन, ऊ ठिक छैन, ऊ ठिक छैन, ऊ ठिक छैन भन्ने मन थियो। आज हेर्दाखेरि तपाईँहरूले हेर्नुहोस् है, सदुकी अब जस्तै शास्त्री फारसीहरूले पनि एउटा व्यभिचारमा समातेर ल्याएको केटी हो नि वास्तवमा होइन, किनकि त्यो ठाउँमा मार्नै पर्छ होइन। व्यवस्थाले हेर्दाखेरि तपाईँहरूले व्यवस्थाका 5 हेर्न जानु त्यहाँ धेरै कुराहरू छ। व्यवस्था हामीले 613वटा व्यवस्था छ। यो यो काम गऱ्यो भने त तिम्रो परिवारलाई आशिष, तिमीलाई यो यो आशिष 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 छ। अनि अर्को च्याप्टरमा पढ्नु भने यो यो काम बिगाऱ्यो भने श्राप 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 श्राप। पहिला पहिला मैले व्यवस्थाको कुराहरू हेर्दाखेरि जहिले पनि म आशिषको मात्र हेर्थेँ, राम्रो राम्रो मात्र मलाई भने होला है, राम्रो पद छटलक्क पर्ला, ओहो यो राम्रो पद चाहिँ मेरो लागि हो, अनि नराम्रो पद चाहिँ अरूहरूको लागि हो, त्यस्तो फिल हुन्थ्यो होइन। आज व्यवस्था कसैले नै मानेर सक्दैन वास्तवमा हेर्नु भने। ल मैले सदुकी फारसीहरूको तपाईँले ढुङ्गा हान्नको लागि जति पनि त्यहाँ छ शास्त्री फारसीहरूको पक्षबाट भने, किनकि त्यो पक्षमा म पनि थिएँ, म ठिक छ, I'm the good, I'm the good, म बाहेक अरू कोही पनि ठिक छैन, मैले गरेको यो काम पनि ठिक छ, मैले परमेश्वरमा यो गरेको छु, मैले प्रार्थना गरेको छु, दशांश दिएको छु, यस्तो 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 छन्, अनेक गन्ती अनेकौँ कुराहरू छन्।
एउटा कुरा म हजुरहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले मनमा सोच्नुहुन्छ, एउटा कुरा के भन्दाखेरि म मात्रै ठिक छु भन्ने मन आउँछ कि आउँदैन? न आउने साथी दाजुभाइले हात उठाउनु त, म मात्रै ठिक छु भन्ने मान्छेले। है भयो, धेरैजना म ठिक छैन भनेर नि रहेछ है, म ठिक छैन भनेर। ओहो, धेरैजना हुन्छ, आधी आधी रहेछ, 50-50। ल एकदम धन्यवाद छ। वास्तवमा भने नि म मात्रै ठिक छु भन्ने मान्छे म पनि हो है, फेरि अरू कोही पनि ठिक छैन, मेरो श्रीमती ठिक छैन भन्छु मैले, भरे गएर फेरि गाली भेट्ला है, त्यही भएर बिस्तारै भन्छु है। अब मेरो मनमा त्यही आउँछ। अहिले मेरो श्रीमतीले पनि हात उठायो, धन्यवाद छ, किनकि अब मेरो श्रीमती र म हामी एउटै हौँ क्या, अझ तपाईँ हामी एउटै हौँ। म मात्रै ठिक छु है। अब हाम्रो श्रीमान श्रीमती झगडा पर्दाखेरि उसको कुरा मात्रै सही हो होइन, मेरो कुरा सही हो, म श्रीमान हो, मेरो कुरा सही हो। उसले भन्छ म नि श्रीमती, मेरो इज्जत गर्नुपर्छ, मेरो पनि सही हो। त्यो भावना हामी सबैसँग छ, लुकाउने मात्रै हो। सबैजना बाहिरबाट के त राम्रो भन्छ। आज हामी सदुकी फारसी हेर्नुहोस् त्यहाँ, यो आइमाईलाई मार्नै पर्छ, यसलाई आज नमारी छोड्दैन। मैले एउटा फिल्म पनि हेरेको थिएँ अस्ति नै, हाम्रो सुरजीले भन्थ्यो, इङ्ग्लिस फिल्मै हो, तर यो जहाँसम्म लाग्छ मुस्लिमहरूले बनाएको फिल्म हो जहाँसम्म। एकदमै राम्रो केटी हुन्छ, अनि उसको श्रीमानले चाहिँ के भन्दाखेरि अर्को श्रीमती ल्याउनु पर्ने हुन्छ। यस्तो राम्रो सुन्दर हुनुहुन्छ। त्यो इङ्ग्लिस फिल्म के नाम छ जे होस्, यसकै टाइपबाट बनाएको छ, यस्तो राम्रो हुन्छ। अनि उसले मान्दैन, जस्तो श्रीमतीले चाहिँ अब श्रीमान भनेको के कुरामा उनीहरूको साह्रो डिस्कस पर्छ, तर केटा मान्छे चाहिँ के भन्छ भन्दाखेरि मलाई अर्को श्रीमती चाहिने भन्ने कुरा हुँदाखेरि उसलाई ब्लेम लाउँछ, यसले व्यभिचार गर्यो, यसले नराम्रो काम गर्यो, यसलाई मार्नुपर्छ भनेर एउटा गाउँको समितिमा भन्छ क्या। जस यो चाहिँ अब जस मुस्लिम कन्ट्रीकै तरिका बनाएको छ, यो मुस्लिमहरूले बनाउनु भएको यो। अनि त्यो केटीलाई एकदमै राम्रो हुनुहुन्थ्यो त्यो केटी पनि होइन। उसले श्रीमानले चाहिँ बिहे गर्नको निम्ति उसलाई ब्लेम लाउँछ, यसले व्यभिचार गर्यो, मलाई छोडेर अर्कोसँग गयो भनेर। अनि एउटा यस्तो बिचमा चौर हुन्छ, बिचमा खाल्टो पार्छ। खाल्टो पारेपछि केटीलाई तपाईँले कतिजनाले हेर्नुभएको होला सायद त्यो फिल्म, कसैले हेर्नु भएको छ यो फिल्म? छैन है। अनि बिचमा राख्छ, बिचमा खाल्टो पारेर यतिकै राखिदिन्छ। अनि सेतो ड्रेस लगाइदिन्छ त्यो केटीलाई, सेतो ड्रेस लाउँछ, गाउँहरूको मान्छेहरू टन्नै हुन्छ होइन। त्यो फिल्म हेर्दाखेरि मेरो मनमा पनि एकदमै कस्तो के त्यो भित्रैबाट एकदम गाह्रो फिल भएको क्या त्यो फिल्म हेर्दाखेरि। के फिल्मको नाम चाहिँ के थियो मैले एक्चुअली बिर्सेँ, मैले लगभग 2-3 वर्ष अगाडि हेरेको यो फिल्म। अनि एक एकजनाले ढुङ्गा हान्नु सुरु गर्छ, कसले हान्दा पहिला आफ्नै श्रीमानले हान्छ ढुङ्गा। सेतो ड्रेस लगाएको छ केटी, कस्तो राम्रो त्यो हुन्छ होइन एकदमै के। अनि एउटा ढुङ्गा हान्दाखेरि सुइँ लगाएर टाउकोमा लाग्छ क्या, टाउकोमा लाग्छ, त्यसपछि उसको जिउमा लाग्छ, उसको आँखामा लाग्छ होइन, आधी पुरिदिएको छ, ऊ हल्लिनु सक्दैन, पछाडि हात बाँधिएको हुन्छ। त्यसरी गर्दा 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 सबले ढुङ्गा हान्दा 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 उसको रगतले सबै सेतो लुगा भिज्छ, सब भिज्छ, ढुङ्गाले पुरिदिन्छ उसलाई। त्यो सिन हेर्दाखेरि आज हेर्नुहोस् है, मानव हाम्रो यहाँ व्यभिचारिणी स्त्री छ, उसले पनि मनमा सोचेको थियो होला म पाप गर्दिनँ, म व्यभिचार गर्दिनँ। ऊ पनि त किनकि एउटा यहुदी नै थियो होला नि त्यतिखेर होइन र, उसको मनमा पनि थियो नि म पाप गर्दिनँ, म व्यभिचार गर्दिनँ, व्यभिचार गर्दिनँ, नराम्रो गर्दिनँ, मन त थियो नि। तर मन भए पनि के गर्ने, एउटा मनले होइन आज एकचोटि व्यभिचार गरौँ न, कसले देखाएको छ र मलाई, हो त्यो उसको मनले तानेर उसले व्यभिचार गर्यो नि। आज हेर्दाखेरि हजुर र हामी पनि गलत गर्दैनौँ, हो हामी गलत गर्दैनौँ, कसले देखाएको छ र भनेर हामीले गर्छौँ नि, गर्छ गर्दैन? नगर्ने साथीहरूले हात उठाउँछ दाजुभाइले, गलत नगर्ने मान्छेले सबैले गर्छ नि। आज मनले नचाहँदा नचाहँदा पनि हामीले के त गलत गरिरहेको हुन्छ। आज पावलले पनि भनेको छ, आज मैले जे गर्छु त्यो म आफैले होइन, मेरो भित्र भएको पाप। जस्तो हाम्रो बालकुमार सरले हिजो भन्नुभएको थियो नि, पाप के हो त होइन, अझै अहिले बेलुकाको हाम्रो अर्को सेसनमा नि हुन्छ, पाप के गरेर आउँछ, बिउबाट आएको नि। आज आदम र हब्बाले गरेर आएको पाप के त हाम्रो जीवनमा छ नि। आदम र हब्बाले जे पाप गर्यो त्यो हाम्रो बिउमा पनि छ। वास्तवमा भन्ने भनेदेखि दाउदले भनेको छ नि, म आमाको गर्भमा रच्दै म पापी थिएँ। अझ पहिला पहिला भन्दाखेरि अहिले मेरो बाबाहरूलाई, सानो मम्मीहरूलाई, अरू कसैलाई भने तपाईँ पापी नै हुनुहुन्छ भन्यो भने मैले के पाप गरेको छु, मैले के पाप गरेको छु, जसले पनि भन्छ, मैले पनि त्यही भन्थेँ होइन, हो नि। इभन हामी क्रिस्चियन नहुँदाखेरि मैले के पाप गरेको छु र, मैले हत्या गरेको छैन, चोरी ढाँटे त कसै गरिहाल्छ नि भन्छ नि। हत्या उनीहरूले सोध्छ के त हत्या मात्रै हो पाप भन्छ नि। वास्तवमा पाप भनेको के हो, हिजो हाम्रो बालकुमार सरले नि हिजो नि भन्नुभयो होइन, पाप के हो त वास्तवमा त्यो कुरा नि बुझेको छैन अहिले हो। र व्यभिचारिणी स्त्रीको बारेमा जाँदाखेरि हेर्नुहोस् है, उसले पनि सोचेको थियो होला म पनि व्यभिचारै गर्दिनँ, म नराम्रो गर्न चाहन्न।
होइन? मेरो आफ्नो श्रीमान छँदैछ, म किन अर्को व्यभिचार गर्ने? नचाहँदा नचाहँदा नि के त एउटा मन छ नि, जो उसँग नि त्यो थियो, आदमदेखि आएको एउटा बिउ थियो नि, जो पापको बिउ। पापको बिउको कारणले के त उसलाई पनि व्यभिचारमा गर्यो। उसलाई थाहा छ ऊ मर्नुपर्छ, ढुङ्गाले हान्नुपर्छ। व्यवस्थालाई हेर्दाखेरि, व्यवस्थाकोमा हेर्दाखेरि उसलाई ढुङ्गाले हानेर मार्छ भनेर उसलाई थाहा छ, ऊ मर्नुपर्छ उसलाई थाहा छ। तर पनि के त उसले गर्यो नि व्यभिचार। व्यभिचार गरेर उसलाई समातेर ल्यायो। भन्नुहोस् अब के गर्न सकिन्छ, होइन? सकिँदैन ऊ त, किनकि मर्नै पर्छ भन्ने अवस्था आयो। यस्तो हेर्नुहोस् है, व्यभिचारिणी स्त्री आए, यसरी लिएर आउँदाखेरि लिएर आयो नि उसलाई वास्तवमा भन्यो भनेदेखि। आज तपाईँ र मेरो जीवनमा के छ, म गर्दिनँ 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 भन्दाखेरि पनि हरपल गरेको हुन्छ हामीले, छोड्दैन हाम्रो मनबाट। जति तपाईँ कोसिस गर्नुहोस् त्यो मनलाई तपाईँहरूले कन्ट्रोल गर्न सक्नै हुन्न। कन्ट्रोल गर्न सक्नुहुन्छ हामीले? हामी कसैले एकजना पनि कन्ट्रोल गर्न सक्दैन आफ्नो मनलाई। छिनमै परिवर्तन हुने मन हो हाम्रो भनेको। अहिले एउटा कुरा हुन्छ, जस्तै अहिले मानौँ एकछिनलाई हामी यहाँ वचन सुन्दैछौँ, तपाईँहरूको वचन यताबाट भने पनि तपाईँको दिमाग अल्तै पुगेको हुन्छ। त्यो दिमाग कहाँ हुन्छ? बाहिर कोही काममा हुन्छ भने, कोही मेरो व्यापारमा हुन्छ, होइन, कोही साथीसँग घुम्ने हुन्छ, होइन? यस्तो मन हुन्छ नि वास्तवमा। हाम्रो मन भनेको परिवर्तनशील मन हो, कहिले पनि हामी आफूले कन्ट्रोल गर्न सक्दैन, होइन? उत्पत्ति 6:5 भन्छ नि, परमेश्वरले हेर्दा मान्छेको हृदय निरन्तर खराब मात्र देख्नुभयो। आज खराब भन्दा केही पनि छैन हाम्रो मनमा। स्वच्छ एकदम सफा कसैको मन छ? एकचोटि हात उठाउनुहोस् त, कसैको छ? छैन नि। सबैको मन के त उत्पत्ति 6:5 गएर अड्किन्छ। परमेश्वरले देख्नुभयो मान्छेको भावना र निरन्तर खराब मात्र छ, तर हाम्रो के छ, भित्रबाट मनबाट ढोङ्गी हुन्छ, म ठिक छ, I'm the good, यो बेड त यो एकदम राम्रो छैन नि, यो भाइ ठिक छैन नि, तिमीले काम अलिकति राम्रोसँगले गर्नु पर्यो। वास्तवमा उसलाई मैले दोष लाउनुभन्दा अगाडि म नै त्यही छु क्या। मैले अरूलाई सुधार्न खोज्छ तर आफू सुध्रेको हुँदैन। एक किसिमले हेर्नुहोस् त, हामी बाहिर संसारमा पनि त्यही भन्छौँ, इभन विश्वास नगरेको साथीहरूले पनि त्यही भन्छ, तिमी सुध्रिनु पऱ्यो नि, तिमीले यो गरेछ, यो गरेछ, यो गरेछ। वास्तवमा भन्यो भनेदेखि होइन नि, हो सबैजना हामी नै हुन्छ। जस्तै मैले आज तपाईँहरूलाई यूहन्ना 8मा पनि यो कारण भन्ने कारण मेरो यो मनमा एकदम छुन्छ यो मनले। ल, अनि त्यसपछि मैले 5मा पढ्छु ल। म माथिबाट पढ्छु। उहाँले एक बिहान मन्दिरमा जानुभयो र सबैलाई उहाँको आएर उहाँलाई भन्नुभयो, तिमीहरूलाई शिक्षा दिन लाग्नुभयो। शास्त्री र फारिसीले व्यभिचारमा पक्रेको एउटा स्त्रीलाई ल्याए र उहाँलाई त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुजी, यो स्त्रीले व्यभिचारको कर्ममा पक्रेको परे। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएको छ। तपाईँ यसलाई बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँलाई जाँच गर्नलाई उहाँमाथि अभियोग लगाउन सकिन्छ कि भन्ने सोच भएका थिए। आज येशू ख्रीष्टलाई किनकि उनीहरूले पक्रेर मार्ने मन थियो, हो पक्रेर मन थियो नि, होइन? त्यो भएको कारणले सदुकी फारिसीले उहाँलाई समातेर लिएर आउनुभयो, व्यभिचारिणी स्त्रीलाई समातेर ल्याउनु भएको नि वास्तवमा। किनकि येशू ख्रीष्टलाई त अब उनीहरूले अगमवक्तै ठान्दैन थियो त्यो दिन, त्यतिखेर सरी भन्दाखेरि अगमवक्तै होइन, होइन, हामी मात्रै हो शास्त्री फारिसीले भन्ने कुरा पनि, होइन? र यहाँ भनेको छ, तर तिनीहरूले उहाँलाई जाँच गर्नको निम्ति उहाँलाई अभियोग लगाउन सकिन्छ कि भन्ने यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेखिरहनु भयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसले पहिला स्त्रीलाई ढुङ्गाले हानोस्। आज येशू ख्रीष्टले भन्दाखेरि के भन्नुभयो? येशू ख्रीष्टले भुइँमा अलि औँला लेखेर बस्नुभयो, औँलाले लेखेर बस्नुभयो। औँलाले किन लेख्नुभयो भन्ने कुरा पनि छ है यसमा। धेरै पार्ट छ। हेर्नुहोस् है, हामीले यो वचनहरू आज यसरी प्रकाश पाएको पनि मैले आफैले पनि प्रकाश पाएको होइन। आज परमेश्वरको दासहरूले हामीलाई यसरी भन्नेको उहाँले भनिरहनुहुन्थ्यो र सुनिरहन्थ्यो हामीले, हो। सुनिरहँदाखेरि यो कुराहरू हाम्रो प्रकाशमा हामीलाई परमेश्वरको दास, आज परमेश्वरको दास हामीसँग जीवनमा नहुने भएदेखि, मण्डली नहुने भएदेखि हामीले यस्तो प्रकाश पाउँदैन थियो नि। मैले पनि पहिला पहिला बाइबल कलेज पढ्दा यो व्यभिचारिणी स्त्री त्यसलाई त मार्नै पर्ने त नि व्यवस्थामा हो नि त, गलत गर्छ भने त मार्नु पर्ने, वास्तवमा म त्यो भनेर मलाई थाहा पनि थिएन। आज तपाईँ र म हेर्ने भनेदेखि व्यभिचारिणी स्त्रीको ठाउँमा तपाईँ र हामी छौँ। एक किसिमले हेर्दाखेरि, एक पार्टले हेर्दाखेरि व्यभिचारिणीको स्त्रीको ठाउँमा पनि छौँ हामी, सदुकी फारिसीको ठाउँमा पनि छौँ। आज व्यभिचारिणी स्त्रीले समातेर ल्याउँदा केही पनि गर्न सक्दैन उसले, केही गर्न सक्थ्यो? ऊ त मर्नै पर्थ्यो नि वास्तवमा, होइन र? हो नि। उसले म गर्दिनँ व्यभिचार, गर्दिनँ म व्यभिचार, आज तपाईँ र म पनि काम गर्दिनँ, नराम्रो गर्दिनँ, नराम्रो सोच्दिनँ भन्दा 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 पनि हामी सोच्नमा पुगिरहेको हुन्छौँ। साँच्चै हो, क्रिस्चियन, अहिले क्रिस्चियन जति पनि हाम्रो नेपालमा होस् या बाहिर होस्, क्रिस्चियनको ठुला ठुला अगुवा, पास्टरहरू होइन, डिकनहरू, एल्डरहरू सबैले सोच्नुहुन्छ होला म ठिक छु भन्छ नि, तर वास्तवमा सबैजना उही हो हाम्रो मन। कसैको मन पनि एउटा पनि सफा छैन, सबैले गर्छ। बाहिर मात्र ठिक छु नि, ओहो राम्रो बनेर चिटिक्क बसेर ओहो हजुर जय मसीह नमस्ते यहाँ आउँ सबै भन्छ, तर भित्रपट्टि मनमा हेर्ने भनेदेखि के त सबैको मन कालो छ। उत्पत्ति 6:5 निरन्तर खराब। तर त्यो खराब के त होइन, म त क्रिस्चियन बनेपछि म परिवर्तन भएँ नि, म मान्छेलाई नराम्रो दृष्टिकोणले हेर्दिनँ, म नराम्रो गर्दिनँ, हो म माया गर्छु। एउटा कुरा म तपाईँलाई के सोध्छु भन्दाखेरि नि, उता व्यवस्थामा भनेको छ आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर भनेको छ नि, होइन? आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर। एउटा कुरा म भन्छु, जस्तै हजुरहरूको बच्चा छ, मानौँ तपाईँको छोरी र मेरो छोरी, जस्तै तपाईँहरूले आफ्नो छोरीलाई जति माया गर्नुहुन्छ, मेरो छोरी तपाईँहरूको अगाडि ल्याएर राखिदिन्छु, तपाईँहरूले त्यति माया गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्छु भन्ने दाजुभाइ दिदीबहिनी हात उठाउनुहोस् त। मेरो श्रीमतीले सक्छु रे। सक्दैन कसैले पनि। आफ्नो बच्चालाई जस्तो अरूलाई प्रेम कसैलाई पनि गर्न सक्दैन, आफ्नो बच्चालाई मात्र माया गर्न सक्छ। मानौ मेरो छोरीलाई मैले जति माया गर्छु म अरूको बच्चालाई माया गर्न सक्दिनँ नि। व्यवस्थामा हेर्नुहोस् त, आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर अरे। व्यवस्था मान्न सक्नुहुन्छ? कुनै हालतले सक्दैन। आज आफ्नै बच्चालाई भन्दा अर्काको बच्चालाई त प्रेम गर्न सक्दैन। जस्तै हामीले भर्खर भर्खर टिनेजमा केटाकेटीहरू हुन्छ नि, हो यस यो केटीसँग लभ पऱ्यो, यो केटासँग लभ पऱ्यो, के कारणले लभ पऱ्यो भनेर थाहा छैन उनीहरूलाई, के हिसाबले चाहिँ एट्र्याक्सनले हेरेको हुन्छ, एउटा थिङ्किङ, त्यो थिङ्किङमा दौडिरहेछ कहिले वास्तवमा। किन त्यो बिउ छ नि त, एउटा बिउ हामीसँग आदम र हब्बाबाट आएको, अस्ति हाम्रो बालकुमार सरले पनि भन्नुभयो, एउटा बिउ छ, त्यो बिउले गर्दाखेरि हाम्रो जीवन के त त्यो कुदेर आएको छ क्या सबैजना। तर कसैले पनि देख्दैन कि म गल्ती गर्ने मान्छे हो भनेर सोच्नुहुन्न, मैले के गल्ती गरेको छु र, जहिले पनि राम्रो मात्र पक्षमा दौडिरहेको कुराहरू देख्दछौँ। जस्तै आज व्यभिचारिणी स्त्रीको हेर्नुहुन्छ भने तपाईँले हेर्नुहोस्, उसलाई ढुङ्गाले हान्नै पर्छ, ऊ मर्ने अवस्थामा छ, ऊ बाँच्नुपर्छ भने उसलाई केही पनि छैन, किन उसले गर्दिनँ भन्दा नि ऊ पक्राएर गयो, ऊ मर्नै पर्छ आखिर लास्टमा, किन व्यवस्थाको आधारबाट हेर्दा ऊ मर्नै पर्छ हो। तर त्यो ठाउँमा के कसरी आयो त? सदुकी फारसीले हेर्नु त येशू ख्रीष्टलाई पक्राइदिउँ मारिदिउँ, किनकि सदुकी शास्त्री फारसी भनेको त्यतिखेरको ठुलो मान्छेहरू, जस्तै अहिले अब हाम्रो वडा अध्यक्ष यस्तो यस्तो अहिले हाम्रो मण्डलीमा हेर्ने भनेदेखि पास्टर हुन्छ, पास्टरभन्दा माथिको हुन्छ, सुरुमा एल्डर, त्यसपछि डिकन, त्यसपछि पास्टर हो। शास्त्री फारसी आज त्यस्तै, किनकि उनीहरूले मान्छेहरू उठाएर लिएर आएर टन्नै, किनकि यसलाई मार्नै पर्छ आज भनेर। मानव एकछिनको लागि व्यभिचारिणी यस्तै हामीले गर्दैन, तपाईँ र मलाई पक्रायो अरे एकछिनको लागि व्यवस्था एकैछिनको लागि सम्झ्यौँ, हामी ब्याकग्राउन्डमा जाउँ, जो 2000 वर्ष पुरानो हामी एकछिन जाउँ, तपाईँ र मैले व्यभिचार गऱ्यो अरे एकछिनको लागि, इमेजिन मात्र है। फेरि त्यहाँ गएर हामीलाई समातेर अरे, मानौँ हामीलाई समातेर अब चौरमा राख्यो, यत्रो 100जना 200जनाले एउटा एउटा यत्रो यत्रो ढुङ्गाले, ठुलो पनि परेन यत्रो पनि परेन, यत्रो यत्रो ढुङ्गाले, यत्रो यत्रो ढुङ्गाले हान्दाखेरि कस्तो हुन्छ होला एकचोटि सोचौँ। व्यभिचारिणी स्त्रीलाई कस्तो फिल भएको थियो होला? मानौँ अहिले हेर्नुहोस् है, तपाईँ र मलाई एउटा सानो काँडाले मात्र छ्वास्स घोच्यो भने आइया भनेर त्यो काँडा दुखेर हैरान हुन्छ। मानौँ व्यभिचारिणी स्त्रीलाई एकजनाले पहिला ढुङ्गा हान्यो, मैले अघि एउटा फिल्मको कुरा नै गरेको थिएँ, उसको श्रीमानले पहिला उसलाई ढुङ्गा हान्यो, गएर निधारमा लाग्यो, हो निधारमा लाग्यो, ऊ ढल्न खोज्यो बिचरा, ऊ ढल्न खोज्यो, दोहोऱ्याएर हान्यो। हाम्रो जुममा बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ माइक चाहिँ अफ गर्नु होला है, किनकि हरपल यो माइकले गर्दाखेरि अलिकति डिस्टर्बिङ आउँछ, प्लिज डिस्टर्ब नगर्नु होला, किनकि फेरि दिमागले अन्त्यतिर काम गर्छ क्या है। माइकहरू चाहिँ सकेसम्म तपाईँहरूले गर्नु होला, अफ गर्नु होला है, किनकि तपाईँहरूले खोक्दाखेरि पनि यहाँ आइरहेको हुन्छ। हस्, धन्यवाद। मैले भने माने एउटा ढुङ्गा आएर तपाईँलाई हामीलाई एउटा छिस्काले मात्र ठोक्दाखेरि पनि धेरै गाह्रो हुन्छ। एउटा ढुङ्गा आएर हामीलाई लाग्यो अरे, मानौ त्यो व्यभिचारिणी स्त्रीले के सोच्यो होला, एउटा आएर ढुङ्गा निधारमा लाग्यो, एउटा आँखामा लाग्ला, बिचरा आँखामा लाग्दा कुन हालत हुन्छ। मैले बच्चामा एउटा निर्मल भन्ने थियो, एउटा निर्मल पौडेल समथिङ होला, यहीँतिर प्रेसरमा बस्थेँ म, अनि गुलेली खेल्ने पहिलादेखि म, अहिले पो मेरो हात एक्सिडेन्ट भएर यो हात चल्दैन राम्रोसँगले होइन, त्यतिखेर त भयङ्कर गुलेली खेलाउने भन्ने मान्छे म पनि। गुलेलीले हानेको मैले खास त्यसलाई हान्छु भने अब कि मैले बिर्सेँ, कन्फ्युज भयो, होस् भँगेराहरू धेरै मार्थेँ मैले, परेवा धेरै मार्थेँ। पहिले यो दशरथ रङ्गशाला थियो त्यतिखेर त पुरानो भित्र छिरेर धेरै परेवा मारेर खान्थ्यौँ हामीले। अनि गुलेलीले हान्दाखेरि त्यो केटा गएर आँखामा लाग्यो, मभन्दा अलिकति सानो थियो, लगभग त्यस्तो 7-8 वर्ष 9 वर्षको उमेरमा होला, याद आउँछ मलाई। अनि त्यसको आँखा शून्य हो। अनि उसको बाउ आमाले त भन्नु त केही पनि भएन, तर मलाई बाउ सानी आमाले चाहिँ बेसरी कुट्यो सुम्ला हुने गरेर, अहिले याद आउँछ। उसको आँखा शून्य। इभन मलाई के भन्थ्यो, त्यो आँखा फुट्यो भए तेरो आँखा झिकेर निकालेर दिन्थेँ म भन्थ्यो मेरो सानी आमाले। अनि त्यो कुराहरू अहिले याद आउँछ हेर्नु त, त्यत्रो ढुङ्गाले हान्दाखेरि उसको आँखा शून्य, इभन फुटेको भए कुन हालत हुन्थ्यो होइन। आज व्यभिचारिणी स्त्रीले के सोच्यो होला, त्यो एउटा ढुङ्गा आएर मलाई लागेको कति गाह्रो हुन्छ हो। आज मात्र सोच्नुहोस् न, उसलाई एउटा ढुङ्गाले आएर हान्दा लाग्यो हुन्थ्यो, उता लागेको हुन्थ्यो होइन। यसरी भने जस्तै म यहाँ पढ्छु 6 नम्बरमा। तर तिनीहरूले उहाँलाई जाँच गर्नलाई उहाँमाथि अभियोग लगाउन सकिन्छ कि भन्ने यसो गरेका थिए। यसुले भुइँमा निहुरेन, भुइँमा औँलाले लेखिनुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँलाई खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहेछ त्यसले स्त्रीलाई पहिला ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा लेखिरहनु भयो, आज जो पाप रहेछ, हेर्नुहोस् है, यहाँ पनि छ, येशू ख्रीष्टले लेखिरहनु भयो, आज पाप रहित जो छ त्यसले पहिला ढुङ्गा हानोस्। किनकि अब व्यवस्थाको हिसाबले हेर्दाखेरि त सबैले पाप गरेको छ नि। जो चाहिँ पाप रहेछ, जससँग चाहिँ एउटा पनि खोट छैन। अहिले हामीले हेर्ने हो भने संसारमा सबैजना पापी छ, खोट रहेछ, येशू ख्रीष्ट मात्रै यहाँ धर्मी हुनुहुन्छ। आमेन होइन। येशू ख्रीष्टले भन्नुभयो जो चाहिँ पाप रहेछ पहिला त्यसले ढुङ्गाले हानोस्। त्यहाँ यत्रो बच्चा पनि थियो होला, सबैजना हान्छु यसलाई, यसलाई कहाँबाट हान्ने, कस्तो समय कठोर मन भएको मान्छेहरूलाई भन्नुहोस् त, व्यवस्थाले मान्छेलाई कति कठोर बनाएको होला एकचोटि सोच्नु त। आखिर त्यो ठाउँमा पुग्यो भने ऊ पनि मर्छ, तर त्यो पनि सोच गरेको छैन नि होइन। मैले सोध्छु, म आफूलाई व्यभिचारिणी स्त्रीको ठाउँमा म राखेर हेर्छु, एउटा ढुङ्गा चुइँ आएर मेरो आँखामा लाग्यो भने मेरो हालत के हुन्छ होला। अहिले मैले यहाँनिर 1-1.5 किलोको यो स्टिल लगाउँदाखेरि म मर्ला जस्तो भएको छ अहिले मेरो हातमा, पेनिङ त्यत्तिकै हुन्छ हो। मलाई कस्तो फिल हुन्छ मान्छु, त्यो आफूलाई म फिल गर्छु क्या हो। जब मैले यसरी उद्धार पाउँदा यो फिल गर्दाखेरि साँच्चै नै आज हेर्नु त, जो चाहिँ पाप रहेछ त्यसले पहिला ढुङ्गाले हानोस् भनेर तब येशू ख्रीष्टले के त भुइँमा लेख्नुभयो। आज दुई पार्ट छ है, सदुकी फारसी, व्यभिचारी स्त्री र येशू ख्रीष्टको बारेमा तिनवटा छ अहिले हामीले टपिकमा हेर्नु हुँदाखेरि। हेर्नुहोस् है, येशू ख्रीष्टले भुइँमा किन लेख्नुभयो त्यसको पनि एउटा अर्थ छ हो। येशू ख्रीष्टले किन भुइँमा लेख्नुभयो? यहाँ हाम्रो यता हाम्रो चर्चको बाहेक अरू दाजुभाइ दिदीलाई कसैले छ भने हात खडा गर्नुहोस् त। हाम्रो चर्चकोले उठाउनु नपाइने, अरूले कोही हुनुहुन्छ यो भुइँमा किन लेख्नुभएको भन्ने कुरा मलाई भन्नुहोस् त। येशू ख्रीष्टले किन भुइँमा लेख्नुभयो होला? हाम्रो यहाँ मण्डलीले चाहिँ नगर्नुहोस्, बाहिरको दाजुभाइ दिदी कोही हुनुहुन्छ? हजुर गर्नुहोस् त है, किन लेख्नुभयो होला भुइँमा, के लेख्नुभयो होला? मैले भन्नुभयो येशू ख्रीष्टले भुइँमा किन लेख्नुभएको भनेर सोधेको, किनकि हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनीलाई त पुरै परिपक्व छ, अहिले सोध्ने बित्तिकै फ्याट्ट भनिहाल्छ, फेरि फ्याट्ट लेखिहाल्छ। ल यहाँनिर अलिकति हाम्रो चर्चको ट्यालेन्टेड दिदीबहिनीलाई सोध्छु ल, अभिषेक भाइ किन लेखेको होला? अभिषेक भाइलाई सोध्थेँ ल, होइन अभिषेकलाई होइन, उसलाई प्रवीणलाई, के अरे उसलाई भाइलाई किन लेखेको येशू ख्रीष्टले भुइँमा?
भुइँ भने हामी हो, हाम्रो मनमा लेखिदिनु भयो।
आमेन। ल हाम्रो भाइले भनिदिनु, आज येशू ख्रीष्टले भुइँमा किन लेख्नु भने भ्यू जस्तै तपाईँ र हामीलाई कहाँबाट येशू ख्रीष्टले कहाँ उत्पत्ति 2 हेर्नुहोस् भने हामीलाई कहाँबाट बनाउनु भएको परमेश्वरले?
भूमिको माटो।
माटोबाट बनाउनु भयो नि। आज येशू ख्रीष्टले पुरानो करार हटाएर के त नयाँ करार हाम्रोमा लेखिदिनु भयो। आज पृथ्वी जमिन भनेको आज तपाईँ र म हो नि त हो। पुरानो करार सक्यो, अब मनमा येशू ख्रीष्टले के त लेखिदिनु भयो, हाम्रो शरीरमा हामीलाई मनमा राखिदिनु भएको नयाँ करार। भुइँमा लेख्नुको अर्थ के छ भन्दा नयाँ करार, आज येशू ख्रीष्टको आगमन, येशू ख्रीष्ट भयो नि त, आज हाम्रो मनमा लेखिदिनु भयो नि। पहिला मलाई पनि थाहा थिएन यो विषय, म के चाहिँ लेखेँ होला, येशू ख्रीष्टले किन भुइँमा बसेर लेखेर बस्छ होला, सायद खेलेको होला, म पनि ढुङ्गा लेखेर खेलेर बस्थेँ नि भुइँमा। बच्चा बेला हामी गुच्चा खेल्दै त्यस्तो गोटी भन्छ नि, 5वटा गोटी ल्याउने फ्याट्ट फ्याट्ट, केटी मान्छेले पनि खेल्थ्यो, मैले पनि खेल्थेँ हो त्यो गोटी त, खेल्न मजा लाग्थ्यो कि गोटी। अनि के भन्छ गुच्चा, गुच्चा, गुच्चा बेसरी किनेर खेल्थेँ मैले, हेर्नुहोस् है, यस्तो अङ्ग्रेजी भन्थ्यो, अहिले मिल्दैन, यस्तरी अङ्ग्रेजी खेल्दाखेरि म त ट्यालेन्टेड थियो क्या फेरि। रातको 9 बजीसम्म खेलेर बस्थेँ, अनि भरे बाउले कुरेर बस्थेँ यसरी बेल्ट खोलेर कुट्नलाई, डर लागेर होइन, अनि ज्याकेट लगाएर बस्थेँ म, बेसरी कुट्थेँ मलाई। यो कुटाइ सम्झेर त म आफै दङ्ग पर्छु। मैले भन्थेँ तिमीहरूलाई नि म ठुलो हुन नि भन्थेँ, के गर्नु ठुलो भएर नि के गर्नु, अहिले उल्टै अफाक्क भएर बस्यो, चुप्प लाएर बस्नुपर्ने हुन्छ। अहिले आएर ओइ भन्यो भने चुप्प लाग्नुपर्छ, हजुर भने यस्तो छ जिन्दगी, होइन? आज येशू ख्रीष्टले भुइँमा लेख्नुको कारण के त? आज येशू ख्रीष्टको नयाँ करार, पुरानो करारबाट येशू ख्रीष्टमा आउनुभयो। येशू ख्रीष्टको व्यवस्था हाम्रो मनमा दिनुभयो वास्तवमा भन्यो भने, होइन? र व्यभिचारिणी स्त्रीलाई हेर्नुहोस् है, येशू ख्रीष्ट छ, येशू प्रभु हुनुहुन्छ, प्लस त्यसपछि शास्त्री फारिसी र यहाँनिर हाम्रो व्यभिचारिणी स्त्री। व्यभिचारिणी स्त्रीले हेर्नुहोस् है, मर्नुपर्छ, अब के पनि गर्न सक्ने उसको अवस्था केही पनि छैन। ओके, म सबै मर्छु भन्ने कुरा उसलाई थाहा छ, होइन? उस त्यही भएर ऊ आयो यहाँ, होइन? र येशू ख्रीष्टले भन्नुभयो, यहाँ भन्छ नि, तिमीहरूमा जो पहिला पाप रहेछ त्यसले स्त्रीलाई ढुङ्गाले हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेखिरहनु भयो। तर जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू ठुलादेखि लिएर सानो, ए ठुलोदेखि सुरु गरी सानोसम्म एक एक गरेर गए र येशू त्यस स्त्रीलाई एक्लै छोडिनु भयो। अनि त्यो स्त्रीलाई उहाँले स्त्री चाहिँ उहाँको अघि उभिरहे। चस्मा लिएर नल्याएको मैले देख्दै देख्दैन आँखै। जवानी अवस्थामा 22 वर्षको उमेरमा मेरो आँखा देख्नु नआउने भइसक्यो। हेर्नुहोस् है दाजुभाइ, 3 दिन भइसक्यो चस्मा ल्याउँछु भनेको, जहिले पनि ब्यागमै छोडेर आउँछु। 22 वर्षको उमेरमा नि मेरो आँखा नदेख्ने भइसक्यो। हेर्नुहोस् त, कस्तो गाह्रो भयो नि। इन्टु भने है, फेरि तपाईँहरूले नसम्झिनु होला नि, फेरि 22 वर्ष इन्टु भनेको है, तर प्रायःले पत्याउँदैन मलाई, होइन? म भर्खर जवान छु नि, ह्यान्डसमै हो नि म त, होइन वास्तवमा? अरे बास, मेरो दिदीबहिनीले सबै हाँस्नुभयो, धन्न मेरो श्रीमती चाहिँ हाँसेन त्यहाँ। मनमा नै सोच्दा बुढालाई अझ जवानी लडेछ भन्दा होला, होइन? मेरो श्रीमतीले गाह्रो छ नि, होइन? माया गर्छ जे भने मेरो श्रीमतीले, खुसी लाग्छ क्या, होइन? अगाडि भएर चाहिँ भने फेरि भरे मलाई मार्छ नि, त्यही भएर माया गर्नु पऱ्यो नि, होइन? हुन्छ ल, धन्यवाद छ। यस्तै गरेर हाम्रो हेर्नुहोस् है, आज येशू प्रभुले हामीलाई नयाँ व्यवस्था दिनुभयो। र हेर्नुहोस् है, सदुकी फारसीको मन कस्तो छ भन्दा यसलाई मार्नै पर्छ, येशू ख्रीष्टलाई पक्रेर येशू ख्रीष्टलाई नै मारौँ। तर व्यभिचारिणी स्त्रीको तर्फबाट त ऊ मर्नै पर्छ आज। हेर्नुहोस् है, जो पाप रहेछ त्यसले पहिला ढुङ्गा हानोस् भन्यो। त्यहाँ सानोदेखि ठुलोसम्म सबजना कि त सबैले छोड्दै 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 जानुभयो। उनीहरूले थाहा पायो नि त, व्यवस्थालाई हेर्दाखेरि त्यहाँनिर पाप नगर्ने मान्छे कोही पनि छैन। ठुलोदेखि सानो लिएर सबैजना के त ढुङ्गा फाल्दै छोड्दै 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 गयो। लास्टमा केटी पनि त्यहीँ उभिएर बस्यो, होइन? त्यसपछि ल्याएर यहाँनिर येशूले त्यस स्त्रीलाई हेरेर भन्यो, ए नारी, तिमीहरू कहाँ गए? कसैले तिमीलाई दण्ड दिएन? त्यसले भने, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिइनँ, जाऊ र फेरि पाप नगर। आज हेर्नुहोस् है, व्यभिचारिणी स्त्रीलाई कसैले पनि ढुङ्गा हालेन। किन? किनभने सबैले पाप गरेको छ, सबैले पाप गरेकै छ त्यहाँ, होइन? त्यही भएर कसैले पनि के त ढुङ्गा हाल्न सकेन, किनकि मनमा सोच्यो नि त, मैले पनि गलत गरेको छु, गलत गरेको छु। आज हेर्नुहोस्, येशू प्रभुले सोध्नुभयो, कति राम्रो छ, ए नारी, तिमीलाई कसैले दण्ड दिएन भनेको छ। आज तपाईँ हामीले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि, यत्रोजना मान्छेहरू, टन्नै मान्छे होला त्यहाँ, म्याक्सिमम् मान्छे होला ढुङ्गा हान्नलाई रेडी भएर ढुङ्गा हान्नु बस्यो होला, होइन त? बिचरा उसको टाउकोमा कुट्दै ल्यायो होला नि बिचरा, ढुङ्गाले हान्छ भने चाहिँ त्यत्तिकै छोड्यो होला त? कोहीले यताबाट झ्याम्म थपडा हाल्ने, कोहीले एक किक हाने होला बिचरा, हेर्नु त, कोहीले मुखमा हाने होला, कोहीले लट्ठीले हान्दै ल्याएको होला। इमेजिन गर्नुहोस् न एकचोटि, यत्रोजनामा हेर्नुहोस् है, त्यत्रोजनामा उद्धार पाउने मान्छे सिर्फ एकजना मात्र भयो यहाँ। को होला उद्धार पाउने मान्छे? हाम्रो मण्डलीले बोल्नुहुन्न क्या, अरूले त बोलिहाल्छ नि। यत्रोजना मान्छे होला, यत्रोजना मान्छेमा उद्धार पाउने सिर्फ एउटा के त व्यभिचारिणी स्त्री मात्रै भयो। आज त्यो व्यभिचारिणी स्त्रीको ठाउँमा को छ थाहा छ? को छ होला? को छ होला भन्नुहोस् त? व्यभिचारिणी स्त्रीको ठाउँमा एक किसिमले सोद्धा को हुनुहुन्छ होला? मेरो श्रीमतीलाई सोध्नु पर्यो, व्यभिचारिणी स्त्रीको ठाउँमा को होला? होइन, मुखले बोल्नुपर्छ। सबै होइन, म व्यभिचारिणी स्त्रीमा आज तपाईँ र मैले गर्न सक्ने केही पनि होइन। लात दिएर बिजोग भएर मरेको मान्छे, हेर्नुहोस् है। तर कसकोमा आएर उद्धार पायो त उसले? येशू ख्रीष्टकोमा आयो नि। अझ रोमी 3:23 अघि हाम्रो भाइले भने जस्तै रोमी 3:23 हेर्दा सबैले पाप गरेका छन्, 23मा हेर्दा परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। तर 24ले के भन्छ? येशू ख्रीष्टको अनुग्रहको वरदानबाट हामी के भएको छ? सित्तैमा धर्मी भएको छ नि। हो?
आज तपाईँ र मलाई के त येशू ख्रीष्टको ठाउँमा गएपछि येशू ख्रीष्टले हामीलाई के गर्नुभयो? धर्मी बनाउनु भयो। आज व्यभिचारिणी स्त्रीले मात्र उद्धार पाए, अरू कसैले पनि उद्धार पाएन। जो पापी थियो, हेर्नुहोस् त, एकदम पापी, त्यो स्वर्ग जानलाई योग्य नभएको, किनकि व्यवस्थाको पुस्तकमा हेर्ने हो भनेदेखि तपाईँले व्यवस्था 5मा गएर तपाईँले व्यवस्था कसैले पनि अपनाउन नसक्ने मान्छे हो। आज तपाईँ र म पनि त्यही ठाउँमा छौँ मान्छे, वास्तवमा म पनि त्यही ठाउँमा छु। हेर्नुहोस् है, म गर्दिनँ पाप भन्दा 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 पाप गर्ने मान्छे नै हो, तर पनि अझ मनले के भन्छ, होइन के यस्तो मन पनि आउँछ। तर त्यो मन छ नि, हाम्रो मन छ नि, एकदम कठोर मन छ क्या, कठोर छ हाम्रो मन। हामी वचनलाई, यो परमेश्वरको जीवित वचन, तपाईँको यूहन्ना 1 भन्दा नि वचनै परमेश्वर हुनुहुन्छ, यूहन्ना 1 छ नि। तर यो वचनलाई छोडेर के त आफूलाई विश्वास गर्छौँ अझ पनि। व्यभिचारिणी स्त्रीको ठाउँमा हामी अझै पनि पुगेको छैन। म के पनि गर्न नसक्ने। हेर्नुहोस् है, परमेश्वरले हामीलाई, तपाईँले एफिसीको पुस्तकमा हेर्नुहोस्, एफिसीको 2 पुस्तकमा भनेको छ, आज हामीले सित्तैमा पाएको यो अनुग्रह छ नि, सित्तैमा पाएर हामी धर्मी भएको। यदि कर्मद्वारा पाउने हो भनेदेखि हामीमा घमण्ड आउँथ्यो क्या। आज तपाईँले मैले हेर्नुहोस्, मैले हिजो अस्ति पनि भने, हामी पैसा तिरेर स्वर्ग जान सक्ने हो भनेदेखि संसारको धनी धनी मात्र जान्थे। उहाँहरूले हेर्नुहोस् त, यत्रो यत्रो यज्ञ लाउँछ, यत्रो ठुल्ठुलो पूजा गर्छ, कोही बेला कुन मुक्तिनाथ, कोही बेला कता, कोही बेला यता यो इन्डियातिरको ठुला ठुला मन्दिरमा जान्छ, पूजा गर्छ, बलि गर्छ। तपाईँ हामीले सकेको छ त्यो गर्नको लागि? छैन। सिर्फ विश्वासले मात्रै स्वर्ग जान्छ। र हिजो पनि हाम्रो बालकुमार सरले भनेको छ नि, त्यो एउटा म छ नि तपाईँहरूलाई, रगत नबगाई पाप क्षमा हुँदैन। क्षमा माग्छ, प्रभु मलाई क्षमा गर्नुहोस्। बाइबलमा कहीँ पनि लेखेको छैन क्षमा तपाईँले मागेर क्षमा दिन्छ, तपाईँलाई स्वर्ग लान्छ भनेर बाइबलमा कहीँ पनि लेखेको छैन। रगतले मात्रै हाम्रो पाप क्षमा हुन्छ। कसको रगत थाहा छ नि तपाईँ हामीलाई? तपाईँको पुरानो करारमा लेबीको पुस्तकमा तपाईँ 2-3 पढ्नु होला। लेबीको पुस्तकमा के भन्छ, येशू एउटा बाख्रो पाठी ल्याएर त्यसलाई काटेर उसको टाउकोमा हात राखेपछि के त उसको पाप एक वर्षको लागि गयो बोकामा अथवा पाठीमा गयो हो। काटिसकेपछि एक वर्ष जति फेरि पाप गरिहाल्छ। यो सबै गर्न नसकेको कारणले के दिनुभयो हामीलाई परमेश्वरले? येशू प्रभु दिनुभयो। आज यूहन्ना 1:19 नि हेर्नुहोस्, यूहन्ना 19:30 भन्दा के त सिद्धिएको छ नि त वास्तवमा। येशू ख्रीष्टले अब सिद्धियो जब उहाँ क्रुसमा टाँगिनु भयो। येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ नि, येशू ख्रीष्ट पनि शरीरमा आउनुभयो, उहाँले पनि मन थिएन होला नि बिचरा, उहाँलाई नि गाह्रो हुन्थ्यो होला नि, किनकि उहाँ पीडा थियो नि त। प्रभु प्रार्थना गर्नुभयो नि उहाँले, मेरो इच्छामा होइन प्रभु, तर तपाईँको इच्छामा होस्। येशू प्रभुले पनि भन्नुभएको छ नि, उहाँले सक्दैन नि त त्यो पीडाले, किनकि उहाँले डाँडामा जाँदा रगतबाट पसिना आएको थियो हो। आज येशू ख्रीष्टले क्रुसमा टाँगिनु भयो, तपाईँ हामी हेर्नुहोस् होइन। र आज मैले तपाईँहरूलाई भन्नु खोजेको, आज व्यभिचारिणी स्त्रीको ठाउँमा आज तपाईँ र म छौँ। हामीले केही पनि गर्न सक्दैन, तर पनि म गर्नु सक्छु, मैले अझ पनि प्रार्थना गर्न सक्छु, म बाइबल पढ्न सक्छु, म फास्टिङ बस्न सक्छु, म दशांश भेटी दिन सक्छु, होइन नि, सिर्फ विश्वासले हो। आज तपाईँ र मलाई जस्तै व्यभिचारिणी स्त्री हेर्नुहोस् है, एकदमै काम नलाग्ने। तपाईँ व्यवस्थाको पुस्तकमा हेर्नुहुन्छ भने तपाईँले व्यवस्थामा हेर्दा व्यभिचारिणी स्त्री मर्नुपर्ने मान्छे हो नि। आज तपाईँ र म मर्नुपर्ने मान्छे होइन र? हो कि होइन? आज साँच्चै मनले शान्त भएर तपाईँले सोच्नु होला, आफ्नो धार्मिकतालाई माथि नलानुहोस् होला। र रोमी 3:23 र 24 एकचोटि पढ्नु त मेरो भाइले। हिब्रूको पुस्तक पनि छ, हिब्रू 10:10, हिब्रू 9को पुस्तकमा हेर्नुहोस्।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
सित्तैमा के त हामीलाई येशू प्रभुले धर्मी, आज व्यभिचारिणी स्त्रीलाई धर्मी बनाएको छ परमेश्वर येशू ख्रीष्टले। आज तपाईँ र म धर्मी भएको छ। हिब्रू 10:9 पनि पढ न एकचोटि, 9-10।
हिब्रू 10
10:9।
अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईँकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलोलाई उहाँले खारेज गर्नुहुन्छ। यदि त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
Thank you so much, धन्यवाद। अनि पछिबाट हेर्नुभयो तपाईँको इच्छा पुरा गर्न र म आएको छु, दोस्रो चाहिँ स्थगित गर। आज ए सरी, दोस्रोलाई स्थापित गर्न र पहिलोलाई खारिज गर्न। आज व्यवस्था हामीले मान्न नसक्ने कारणले के त येशू ख्रीष्ट दिनुभयो परमेश्वरले, किनकि हामीले व्यवस्था मान्न नसकेको कि त पहिलोलाई तपाईँले खारिज गरेर दोस्रोलाई स्थापित गर्नु के त येशू प्रभु आउनुभएको। येशू ख्रीष्टको बलिद्वारा हामी के त सदाको निम्ति पवित्र बनिएको छ। तर मेरो मनले भन्छ म पवित्र छैन भनेर आउँछ, हो कि होइन? म त पाप गरिरहने मान्छे। मैले कतिजनालाई सोध्थेँ पहिला पहिला दाजुभाइलाई, तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ पापी हुनुहुन्छ कि धर्मी हुनुहुन्छ? संसारमा सब पाप गरिहाल्छ नि, कहाँ धर्मी हुन्छ? वास्तवमा उसले के त आफ्नो मनलाई विश्वास गर्यो, आफूलाई विश्वास गर्यो नि। हो, परमेश्वरले पवित्र बनाउनु भएको छ, धर्मी बनाउनु भएको छ। तर हामीले के विश्वास गर्छ, होइन म पाप गर्ने मान्छे, म संसारमा छु नि, संसारमा हेरिरहेको हुन्छु, कोही बेला कता गइरहेको हुन्छु, अन्त पाप त गरिहाल्छ नि। अनि वचन चाहिँ हेर्दैन, अनि म क्रिस्चियन चाहिँ हो भन्छ। फेरि म क्रिस्चियन हो, म विश्वास गर्छु चाहिँ भन्छ, तर वचनलाई चाहिँ विश्वास गरेको छैन, आफूलाई विश्वास गरेको हुन्छ। होइन, म पाप गरेर मान्छे पापी हो नि। मैले बाहिर जाँदाखेरि यसो गर्छ, अस्ति हाम्रो रिता सिसले भन्नुभएको थियो, पसलमा यतिवटा कपडा बेचेँ मैले, बाफ्रे, अब त्यहाँ बेचिसकेपछि नाफा खानुपर्छ नि, नाफा खाएपछि मैले पाप गरेँ भन्दै हुनुहुन्थ्यो नि अस्ति। ए बाबा, व्यापारी भएपछि त नाफा त खानु पऱ्यो नि, आफूले गरेको मिहनत त दिनु पऱ्यो नि। येशू ख्रीष्टले भन्नुभएको छ नि, दाइँ गर्ने गोरुको के भन्छ, मुखमा के नलगाइदियो भनेको छ नि, एउटा के नलाउनु भनेको थियो?
गोर्को। गोर्को। मोला कि
हजुर, मुखडा मुखडा।
मोला।
बिचरा गोरुले अब दाइँ गरेर आउँछ, जोतिर आउँछ उसको मुखमा लगाइदियो भने त बिचरा ऊ कसरी गर्न सक्दैन होइन? आज त्यस्तै व्यापार गर्छौँ हामीले, 2-4 वर्ष नाफा त नखाए हुँदैन नि। तर हामी क्रिस्चियन भएपछि मनले मान्दैन, ओहो धेरै नाफा लिन नहुने रहेछ, अलिक कमै लिउँ क्या हो भन्छ। जस्तै मलाई अब कुनै जस्तै मेरो पनि आफ्नै अनलाइनमा काम गर्दाखेरि उहाँहरूले अब मलाई मन परेर उहाँहरूले मलाई मानौँ गिफ्टिङहरू गरिरहेको हुन्छ, पैसाहरू दिइरहेको हुन्छ, अनि मलाई माया लागेर होइन धेरै नदिनु पर्दैन पर्दैन भन्ने मन आउँछ क्या। वास्तवमा भित्र मन त्यो आउँछ, तर बाहिरभित्र के छ, मलाई अझै देऊ न, सबै फालिदेऊ न, सबै देऊ मलाई सबै, त्यस्तो मन त हुन्छ नि। तर अर्को मनले होइन होइन नगर्नु न नगर्नुहोस्। आज भनौँ मलाई कसैले अब हाम्रो बालकुमार सरले ल गोपाल ब्रदर तपाईँलाई यति 100 रुपियाँ भन्छ, उसले मलाई 500 नै दियो भने जस्तो मन आउँछ हाम्रो भाइहरूले भयो। जस्तो मैले भाइहरूलाई दिएँ मानौँ ल 100 रुपियाँ ल भाइहरू तिमीहरू चलाउँदा, उनीहरूको मनमा 100 रुपियाँले मात्र माने हुन्छ र? हुँदैन नि, अझै बढी दिए नि हुन्थ्यो कि, त्यस्तो मन छ नि वास्तवमा नि हाम्रो होइन है। त्यो भएको कारणले आज हामीलाई परमेश्वरले यसरी किन उद्धार दिनुभएको छ, धर्मी बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ। तर वास्तवमा मन हेर्दा म संसारमा मैले पाप गरेको छु, म पापी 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 स्वर्ग जान्छ होला? पापी मान्छे स्वर्ग जान्छ? जाँदैन नि, एकजना पनि जाँदैन। अनि अब अहिले पनि तपाईँहरूले के भन्छ, फिल्टर गर्दै होला मनमा, धर्मी त भनेको छ यो भाइले, तर म त पाप गरेर पापी नै हो है, आउँछ नि मनमा? आउँछ है,
आइरह।
आउँछ आन्टी, आउँछ?
आइरह।
आउँदैन नि, आउँछ। येशू प्रभुले हामीलाई धर्मी बनाउनु भएको नि होइन आन्टी?
हो।
अब हामी धर्मी छौँ कि पापी छौँ आन्टी?
हामी धर्मी भइसक्यो। पहिला पापी थियो, अहिले धर्मी भयो।
फेरि पाप गर्छ नि त आन्टी हामीले, फेरि पाप गरेपछि अनि के हुन्छ?
गर्छ। पापी नै हुन्छ, पापीको।
होइन, अझ हामीलाई विश्वास गर्यो। अहिले मैले किन सोधेको हजुरलाई भन्दा माफी चाहेँ मैले, किनभने हामी पाप गर्ने उत्पत्ति 6:5 पढ्दा तपाईँको छ मान्छेले निरन्तर खराब मात्रै गर्नुहुन्छ। आज परमेश्वरको वचनभन्दा हामी आफूलाई विश्वास गर्ने मन छ धेरै। हेर्नुहोस् है, आज व्यभिचारिणी स्त्रीले आफूलाई भरोसा राखेको कारणले के त ऊ मर्ने ठाउँमा पुगेको छ। व्यभिचारिणी स्त्रीले मैले पाप गर्दा हुन्छ, मैले व्यभिचार गर्दा भन्दा भन्दा उसको विचारले गर्दा ऊ मर्ने ठाउँमा पुगेको छ। आज तपाईँ र मेरो विचार पनि कहाँ छ? आफूलाई भर परेछ। वचनले के भनेको छ? तिमीहरूलाई मैले धर्मी बनाइसक्यो, तिमीहरूलाई मैले सिद्ध बनाइसक्यो। हिब्रू 10:16 त हिब्रू 10 कतिमा छ?
10।
ओके, हिब्रू 10:14 जाँदा, किनकि एउटै बलिबाट जो पवित्र तुल्याइन्छ तिनीहरूले उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। हेर्नुहोस् है, हामीलाई सिद्ध बनाइसक्नु भएको छ होइन? तर हामीले बुझ्दैनौँ क्या। रोमीको पुस्तकमा हेर्नुहोस्, यसमा भन्नुहोस्, येशू ख्रीष्टले हामीलाई पवित्र सिद्ध बनाइ धर्मी बनाइसक्नु भएको छ। हिब्रू 10:17 म एकचोटि तपाईँहरूलाई सुनाएर म तपाईँहरूसँग अब अन्त्य गर्न चाहन्छु। हिब्रू 10:17 पढ त मेरो भाइ, हिब्रू 10:17।
तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन।
हिब्रू 10:17 के भन्छ? अब तिमीहरूको दुष्कर्म अधर्म म सम्झने छैन भनेर परमेश्वरले भन्नुभएको छ। मैले भने हो यो? मैले भने होइन नि। तर जस्तै अहिले मैले आन्टीलाई सोधेँ, अब मैले फेरि पाप गरेपछि के भयो? म पापी भनेर। होइन, तपाईँ र म आफैलाई विश्वास गर्ने भए त हामी त पापीमै रहन्छौँ, हामी त स्वर्ग जाँदैनौँ।
यो मनलाई निकालेर तपाईँले सिर्फ वचनमा मात्र राख्ने हो। आज व्यभिचारिणी स्त्रीले किन उद्धार पाए? अति यत्रो मान्छेहरूले उद्धार पाएन, एउटा व्यभिचारिणी स्त्री जो पाप रहित। परमेश्वर किन पापीहरूलाई मात्र हेर्नुमा, म धर्मीलाई होइन पापीको निम्ति मात्र आएको भने हो नि त येशू ख्रीष्टले, हो नि। आज तपाईँ र मलाई येशू प्रभुको वचनले भन्दै हुनुहुन्छ कि तपाईँ र म धर्मी भइसक्यो। आज व्यभिचारिणीको स्त्रीमा तपाईँ र म ठाउँमा छौँ। आज हामीले केही पनि गर्न सक्दैन, व्यभिचारिणी स्त्रीले केही पनि गर्न सक्दैन, ऊ मर्छ भनेर अब सरेन्डर गरिदिएको, ओके म त मर्छु। अब येशू प्रभुको आएर बचेको हो नि त ऊ त। आज तपाईँ र म येशू ख्रीष्टकोमा नआए बाँच्थ्यो र बाँच्दैन नि। तर पनि हामी येशू ख्रीष्टको वचनलाई विश्वासै गर्न चाहँदैनौँ। विश्वास गर्नुहुन्छ?
गर्छ।
गर्नुहुन्छ, आमेन। त्यही भएर आन्टी हेर्नुहोस्, हामीले पाप गरे तापनि हो, हामी पाप गर्ने मान्छे हो, तर जब तपाईँलाई जस्तै हामी धर्मी भयो, अब पाप गर्नु मन आउँछ, नआउने होइन, तर किनकि परमेश्वरले हामीलाई त्यसरी बनाउने, किनकि हामी अहिले कसको बिउ छ, हामी कसको बिउ हो?
आदम।
आदमको बिउ हो, हो। तर आदमले के गरेको थियो?
पाप गरेको थिए।
पाप गरेको थियो। पापको बिउ रोप्छ भने त हाम्रो जीवनभरि पापै आउँछ नि। तपाईँ जतिसुकै कोसिस गर्नुहोस् राम्रो गर्नलाई, कहिले पनि सक्नुहुन्न तपाईँले राम्रो बन्नको लागि। जति कोसिस गर्नुहोस् तपाईँहरू सबै, हामी सबैजनाले जति तपाईँले कोसिस गर्नुहोस्, पाप क्षमा गर्ने भनेको रगत नबगाई हुँदैन। क्षमा मागेर कहिले पनि पाप क्षमा हुँदैन, हुँदै हुँदैन। आज परमेश्वरको जीवित वचनले भन्दैछ, हेर्नुहोस् है, रोमीमा पढ्नुहोस्, तपाईँ र मलाई कि त धर्मी बनाउन सक्नुभएको छ, सिद्ध पवित्र बनाइसक्नु भएको छ। जबकि मैले पनि विश्वास गर्न सक्दैन थिएँ है यो कुराले। हिब्रू 10:17 हेर्दाखेरि तिमीहरूको दुष्कर्म र अधर्म अब फेरि सम्झने छैन भन्छ। तर अलि पर गएपछि मेरो मनले के भन्छ, मानौँ मैले मेरो अब बच्चालाई गाली गरेर आउँछ, घरमा झगडा गरेर आउँछ, अनि मैले ओहो म त पाप गरेछु नि, म त पापी। शैतानले फुसफुस फुसफुस गरेर यहाँ कानमा भनिदिन्छ, तैँले यस्तो गरे यस्तो पापी हो नि फेरि। ए बा पापी मान्छे भएपछि स्वर्ग जान्छ त? फ्याट्ट मर्ला अरे, म एकछिनलाई मान्नु, एकछिनलाई मैले पाप गरिरहेको छु, म फ्याट्ट मरेर म मरेपछि स्वर्ग जान्छु जाँदिनँ नि। त्यतिखेर तपाईँले क्षमा गर्न माग्नु पाउनु भएन अरे। अब जानु बसमा गइरहेको छ अरे, ल अब प्रार्थना गर्दै गइरहेको छ, बसमा एक्कै स्वाट्ट लाएर झरेर डाँडा मुनितिरबाट प्रभु मलाई क्षमा गर्नुहोस् भ्याउनुहुन्छ? ए गरेर चिच्याउनु भ्याउँछ तपाईँहरूले, केही पनि गर्नु भ्याउँदैन। मैले अस्ति पोखराको त्यो प्लेनमा एक्सिडेन्ट भएको त्यो रेकर्ड सुनेको थिएँ मैले फेसबुकमा, हिजो सुनेको कि हिजो बेलुका सुनेको। अनि पाइलटले सिकाइरहेको थियो नि पोखरामा अस्ति लगभग कति महिना अगाडि एक्सिडेन्ट भएको, उनीहरू दुईजना कुरा गर्दै हुनुहुँदो रहेछ। अनि के मिलेन, 6.5 के त्यो आएन सर, दुईचोटि भने सर आएन, उसले भन्छ 6.7 त्यो डाँडाभन्दा यतापट्टि आइपुगेपछि 6 पोइन्ट समथिङ के त्यो लगाउनु भन्दै थियो। अनि उसले त्यो पाइलट त्यो केटी मान्छेले चाहिँ हुन्छ सर हुन्छ सर, तर अनि उसले दुईचोटि भन्यो सर 6 पोइन्ट आएन सर आएन भन्दाखेरि हँ हँ भने उता मेन पाइलटले त्योभन्दा हा गरेर ड्याङ्गै मरिहाल्यो क्या, त्यो प्लेन झरेको नि त। मैले एकछिन त्यो सुनेर बसेको क्या, के कुरा गर्दैछ यिनीहरूले, त्यो वास्तवमा सिकाइरहेको रहेछ मेन पाइलटले त्यो लेडिजलाई। 6 पोइन्ट समथिङ के त्यो डाँडा आएपछि, तपाईँले त्यो डाँडा आएपछि त्यसमा यो पोइन्ट लगाउनु भन्दा।